नमस्ते सबैजनालाई। अब ड्युटी पनि भ्याइयो, रुम जान थालेको। आज चाहिँ मैले हर्क साम्पाङजीको एउटा पोस्ट देखेको थिएँ क्या, रवि लामिछानेले लेखेको होइन, अब इन्डियाले नेपालको जग्गा कहाँ मिच्या रहेछ र नेपालले इन्डिया जग्गा कहाँ मिच्या रहेछ भनेर रवि लामिछानेलाई पोस्ट गर्नुभएको रहेछ। अनि चुनावभन्दा अगाडि चाहिँ हर्क साम्पाङज्यू मलाई चाहिँ होइन धरानको best of the best mayor लाग्थ्यो कि। साँच्चै भन्दा मैले उहाँलाई हेर्दाखेरि चाहिँ लाग्थ्यो कि देशको लागि सबैभन्दा बेस्ट मान्छे नि उही हो जस्तो लाग्थ्यो कि। तर जेनजी आन्दोलनपछि जबदेखि बालेन शाह प्रधानमन्त्री हुनुभयो नि होइन, तबदेखि हर्क साम्पाङज्यू के भएको थाहा छैन कि होइन। वाइ सुदन गुरुङ आएर कमब्याक भएर पनि होइन कति धेरै राम्रो कामहरू सुरु गरिसक्नु भयो क्या। अझै त्यसैमा हर्क साम्पाङज्यूले साथ दिनुको बदला त कहाँ कहाँ उल्टै होइन विरोध गरेर लडाइँ गरेर यसरी पनि हुन्छ र देशको विकास? के तपाईँलाई लाग्छ सबैजनालाई यसरी पनि हुन्छ र देशको विकास? हुँदैन नि त होइन। कोही यो मान्छेहरू पीडितहरू दुःख भएर मरेको छन् होइन, कति होइन जेनजी आन्दोलनमा कतिजना मान्छेहरू मरे आयो क्या देश परिवर्तन हुनका लागि। अझै पनि त्यही राजनीतिक कुरो तँभन्दा ठुलो म भन्दै लडाइरहनु हुन्छ, हुँदैन नि त। साँच्चै भन्दा हर्क साम्पाङज्यूले जे जे गर्नुभयो नि होइन, एउटा मजाकको पात्र मात्रै भन्नुभयो क्या। हुन त मलाई गाली गर्नु होला होइन हर्क साम्पाङजीको फ्यानहरूले होइन, उहाँले होइन गाली गर्नु होला, तर बट एउटा सोच्नुपर्ने कुरो छ नि त, लजिक छ नि त। जब कोही मान्छेले देश बनाउनका लागि अगाडि बढेछ भनेपछि होइन, माननीय प्रधानमन्त्री बालेन शाह होइन, गृहमन्त्री सुदन गुरुङ होइन, उहाँहरूले देशको लागि होइन एकदम धेरै राम्रो कुरा त गर्नुभयो नि होइन, राम्रो चिज गर्नुभएको छ होइन। त्यसको लागि चाहिँ सिरियसली भन्दाखेरि हर्क साम्पाङजीले विरोध नगरे हुन्छ क्या, बुझ्न पर्ने कुरो हो नि त। कि बचपनमा लडे जस्तो गेम खेले जस्तो होइन नि त, र देश विकास हुनका लागि बरुमा हात दिएर अगाडि बढ्ने हो क्या। यो चाहिँ हर्क साम्पाङजीले बुझ्नुपर्ने हो होइन। एनिवे बुझ्नु नबुझ्नु उनको कुरा हो, तर चाहिँ यस्तो नगर्दै हुन्थ्यो क्या। कोही मान्छे अगाडि बढ्छ त्यसको खुट्टा तान्दै यस्तो पनि हुन्छ र कोही। हाम्रो देश बनाउनका लागि हातमिलो गरेर अगाडि बढ्नुपर्छ कि, हातमिलो गरेर। तँभन्दा चाँडै म पुग्छु भनेर नहुँदैछ, हुँदैन त्यस्तो देश विकास कहिले पनि। एनिवे गाइस, होप सबैजना सन्चै हुनुहुन्छ होला, युएमा बस्ने, नेपालमा बस्ने। Bye, good night.